जापानको पैसा हो वान। म पुगेँ चितवन। सो चितवनमा हामी चाहिँ सफारी गर्नुको लागि गयौँ। अनि चितवन सफारीमा चाहिँ हामीले धेरै कुरा देख्यौँ, मगरमच्छ पनि देख्यौँ यार, अनि हात्ती पनि देख्यौँ। सो बोटिङ गर्दै हामीले चाहिँ जङ्गल सफारी पनि गऱ्यौँ होइन। We have done lot of memories with other thing also, so we create lot of moment. So let's begin the video and see the how Tharu community work, and we saw their dance also. So let's begin the video. So good morning सबैजनालाई, and it's very cold. So आजको बिहान चाहिँ we are in different place र कहाँ छौँ भनेर चाहिँ हजुरलाई पनि थाहा छैन होइन। So I'll show you. So हामी कहाँ छौँ भने hope you know what is this. This is Gaindabari. So हामी चाहिँ, yes, you heard right, you saw right, चितवनमा छौँ। सो हिजो चाहिँ हामी घान्द्रुक गएर चाहिँ डाइरेक्टली we came Chitwan है। So let's enjoy the safari of Chitwan. Chitwan National Park चाहिँ एकदम प्रिजर्भेसनमा फोकस छ र यहाँ चाहिँ एकदम बाघहरू, त्यहाँदेखि इन्डेन्जर एनिमलहरूलाई चाहिँ एकदमै प्रिजर्भ गरेर राख्छ। अनि त्यही भएर चाहिँ हामी सफारीको लागि गयौँ। अनि सो सुरुमा चाहिँ हामी बोटिङ गर्नुको लागि गयौँ होइन। After then we'll go for the jungle safari अनि अरू चिज पनि गर्ने भनेर हामी प्लान गरिरहेको छौँ है। सो यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, बट रिस्की अल्सो है। बोटिङ गर्दा चाहिँ एकदमै रिस्क छ।
त्यही हो, सिमल भनेको चाहिँ काँडावाला।
ठुल्ठुलो हुन्छ कि क्या यो त है?
हाइट साइज, यसको वेट पनि हल्का हुन्छ है।
ए, त्यो भएर।
दुई किसिमको रुखबाट बनाउने, चाप र सिमलबाट। स्पेसल्ली क्यानोनाइट भनेको गोइ र चराचुरुङ्गी हेर्ने। हामीसँग दुई किसिमको गोइ पाइन्छ, घरियाल र मास मगर। मास मगरले चाहिँ मान्छे जनावर बोट खाने भयो भने अर्को घरियाल भन्ने हुन्छ, मुख लामो हुन्छ। त्यो चाहिँ रनिङ वाटर, फ्रेस वाटर मात्र सर्भाइभ हुने, त्यसले माछा मात्र खाने। मास मगर चाहिँ जहाँ पनि सर्भाइभ हुन सक्छ, ताल तलाई आइल्यान्डहरूमा पनि। रातिको समयमा पानी छोडेर पाखामा 3 किलोमिटर शिकार गर्नको लागि पनि हिँड्छ। किनकि गोहीहरूको रगत चिसो हुने कारणले बिहान निस्केको थिएन, किनकि पानीकै तापक्रम तातो भइरहेको थियो। अब घाम लागेपछि चाहिँ सनबाथ लिनको लागि चाहिँ बाहिर आउने हो। 1-2 आवरको जिप सफारीमा थ्री टाइपको भेजिटेसन कभर गर्ने हो, grassland, riverine forest, mix forest हुँदै। र 800 स्पिसिस बर्ड्स चराचुरुङ्गी हेर्ने। अब वाइल्ड लाइफभित्र कुनै पनि क्यारे बढ्दै जाने क्रममा देखिने।
हो, त्यो उनीहरूको इन्भाइरोमेन्ट आएपछि त अब निस्क्यो भने निस्क्यो अथवा
साइलेन्ट जाने।
किनकि पहिला चाहिँ ट्विन्स थाइल्यान्डमा जन्मेको हो। थाइल्यान्डमा जन्मेर हुर्किन सफल भएन, मर्यो। त्यसपछि दोस्रो हाम्रो नेपालमा जुम्ले हात्ती जन्मेको, जन्मेर हुर्किन सफल भयो। हाम्रो पहिला 1000को नोटमा सिङ्गल पिसको एउटा फोटो थियो, त्यो अफ्रिकन इलाफेन्टको फोटो हो। हाम्रो नेपाल र इन्डियामा पाइने एसियन इलाफेन्ट हो। अनि त्यसपछि अब हामीले अफ्रिकनको फोटो हटाउनुपर्छ, अब एसियनको राख्नुपर्छ भनेपछि कसको राख्ने? हाम्रो नेपालमा पहिलोचोटि जो जन्मेर हुर्केको जुम्ले हात्ती राम लक्ष्मणको राख्ने भनेर राखिएको। त्यसको एज चाहिँ अहिले ठ्याक्कै 18 वर्ष भयो। राम चाहिँ यहाँ राख्छ भने लक्ष्मण चाहिँ कसारा हाम्रो पूर्वी सेक्टरमा छ। त्यो चाहिँ किनकि यो चाहिँ गभर्मेन्टको एलिफेन्ट हो। चाहिँ खायो भने उद्धार गर्न जाने हात्तीहरू यिनीहरू चाहिँ चेकिङको लागि युज गर्ने हात्तीहरू हो यिनीहरू चाहिँ। अनि व्यक्तिले किनेको प्राइभेट हात्तीमा चाहिँ हात्ती सफारी हुन्छ र यिनीहरूलाई चाहिँ हात्ती सफारीको लागि चाहिँ युज गर्दैनौँ हामी। यो चाहिँ सरकारी। हजुर, लाइफ स्पेन त मान्छे त वर्ष, 90 वर्ष, 100 वर्ष, यिनीहरूलाई पनि क्यान्सर हुन्छ, यिनीहरूलाई टिबी हुन्छ।
ए।
हजुर।
सो चितवन पुगेर सबको एउटै चाहना हुन्छ कि बाघ हेर्ने। त्यहीमाथि हामी चाहिँ बाघ हेर्नुको लागि जङ्गल सफारीको लागि गयौँ।
अनि त्यही हो, अब बाघ देखिन्छ कि नदेखिने फाल्टै कुरा हो। त्यहाँदेखि बाटोमा हामीले धेरै कुरा देख्यौँ है। अनि गणेश भगवान्ले चाहिँ दाजुलाई नमस्कार गर्दै थियो, नमस्कार आशीर्वाद दिँदै हुनुहुन्थ्यो। So let's go for the jungle safari. Once we finish jungle safari, we have plan to go to the room. अनि हामीले चाहिँ आजको रुम चाहिँ बुक गरेको छौँ होमस्टेमा होइन, थारू होमस्टे। यहाँको लोकल पिपुलहरूले चाहिँ होमस्टे बनाएको छौँ। अनि हामीले रुम आएपछि एकछिन ज्ञान गुणको कुरा गर्छौँ है। चाहिँ हामी सबै चितवन सफारीहरू सबै सकेर चाहिँ अहिले हामी चाहिँ थारू होमस्टेमा आइरहेको छौँ होइन। सो आज चाहिँ हामी यहीँ होमस्टेमा बस्नेछौँ अनि यहीँको लोकलहरू प्रडक्टहरू चाहिँ खाएर चाहिँ है डिसेसहरू चाख्नेछौँ। अनि हामीले चाहिँ लोकल थारूहरूको डान्स तथा अरू चिजहरू पनि हेर्नेछौँ। So let's go. So अहिले चाहिँ हामी होमस्टेबाट नै प्रोभाइड गरेको थारू डान्स हेर्न आइरहेछौँ होइन। अनि बेलुकाको 7 बजेदेखि चाहिँ जहिले पनि थारूहरूको चाहिँ डान्स यहाँ सो हुने रहेछ। So we have came here to see the Tharu dance. Let's see. Chitwan national पार्कले चाहिँ अझै टुरिस्टहरूलाई एट्र्याक्ट गर्छ भनेर हामीलाई हेल्प छ र यहाँको कम्युनिटीहरू पनि एकदम एकजुट भएर चाहिँ हाम्रो देशको लागि के गर्छ भनेर एकदम हेल्पफुल छ। They have unique culture also है, लाइक अस, our हाम्रो जस्तै त हो नि। अनि तिनीहरूको चाहिँ different dance with different मिनिङवाला छ। So we have return back to the hotel and there are some picture of this hotel है। थारूहरूको चाहिँ कल्चर डान्सहरूको चाहिँ ड्रेसहरू चाहिँ सबै वान पिसहरू यता थियो। अनि after then we take food है। Once we take food, we have take rest in our home. So hope you guys enjoy my video. So if you enjoy my video, please like and subscribe, and hope you see you next time with helpful video. Bye bye.